हजुर।
मान्छे मरेर गएपछि घर परिवारले के के गर्नुपर्छ, के गर्दा मृतकलाई फाइदा हुन्छ?
हजुर, अब त्यो घर परिवारले गर्नुपर्ने कर्तव्य भनेको चाहिँ जति सकिन्छ आफ्नो गच्छे अनुसार होइन, मृतकको लागि अब घेवा ngवा पुण्यको कामहरू उसको नाममा गर्ने। घर परिवार पनि अब के हुन्छ होइन, हल्ला अब यताउता रमाइलोको कुराहरूमा नजाने बढी, अलिकति अलिक दुखी दुखी भन्दा एकदम रुएर बस्ने चिच्याउने त्यस्तो पनि होइन। जे होस् अब धेरै रुए पनि मृतकलाई गाह्रो हुन्छ अरे, किनभने कोही तपाईँको आफन्त लामो यात्रा गर्दैछ भने हामी त्यसरी रुएर बस्यो भने उसलाई जान अल्छी जानलाई गाह्रो हुन्छ, उसलाई मन दुख्छ नि त, अट्याचमेन्ट हुन्छ, बलियो बलियो अट्याचमेन्टले पनि उसलाई अड्काएर राख्छ।
बिचरा मान्दैन। ए
त्यसकारण चाहिँ जे होस् उसको नाममा हामीले जति सकिन्छ पुण्यको कामहरू, अब हामी भए पनि बालबच्चाहरू अब बाँकी रहेको घरको मान्छेहरूले उसको नाममा अब मानेहरू जपिदिने होइन, बुद्धको पाठहरू जानेको छ भने ngवा मलमहरू पाठ गरिदिने।
हजुर,
अनि विशेष गरेर चाहिँ अब नेपालमा भयो अब हाम्रो तिनवटा तीर्थ छ नि, स्वयम्भू बौद्ध नमो बुद्ध, तिनवटा तीर्थमा छेमेहरू बालिदिने।
ल हजुर।
अनि प्रत्येक हप्ता उसको लागि चाहिँ अब आफ्नो गच्छे अनुसार लामाहरू कतिजना आयोजना गर्न सकिन्छ, 3 जना 7 जना यसरी चाहिँ घेवा ngवाहरू कुनै पूजा विधि अनुसार त्यसरी गर्ने।
जस्तै त्यो कार्यहरू गर्दाखेरि चाहिँ मृतकलाई चाहिँ के फाइदा हुन्छ?
मृतकलाई चाहिँ त्यो पुण्य चाहिँ मृतकलाई पाउँछ अरे कि, त्यही पुण्यले गर्दाखेरि चाहिँ मृतक राम्रो हुने।
ए हजुर,
जस्तो उसको नराम्रो पापहरू छ भने पनि त्यो पापहरू पनि शुद्ध हुने, त्यो कि उसको नाममा गरेको भयो नि त।
कट छ अरे भन्छ अलिअलि।
अनि उसको नाममा हामीले पाप काम जस्तै अब मृतकको नाममा बलि दिने, मासु मांस धेरै चलाउने, जहाँ रक्सी चलाउने, त्यो गर्ने फेरि सबै पाप मृतकले पाउँछ, उसको कारणले गर्दै गरेको भयो नि यो।
तर हाम्रो गाउँघरमा चाहिँ अझ पनि कस्तो छ भन्दाखेरि अब अहिले त धेरै चेन्ज भएको छ होइन, पहिलाको अब कामहरूभन्दा त धेरै चेन्ज भएको छ कि अहिले यो घ्यावाहरू गर्ने विधिहरू पनि धेरै राम्रो राम्रो कुराहरू आएको छ।
हजुर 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 हजुर
र कतिपय कुनै कुनैले चाहिँ कस्तो भन्छ भन्दाखेरि अब लामाहरूले चाहिँ अब झिन्दाको लामाहरूले चाहिँ मारकाट गरेको राम्रो होइन, अब सबैलाई बुझाउनु त सक्दैन, तैपनि मारकाट गर्नु हुँदैन, बिरामीको पनि गर्नु हुँदैन, बिरामीको नाममा पनि हुन्न भन्छ।
हो हो सक्दैन। हो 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 हो
अनि थप मृतकको होइन, मृतकको नाममा पनि त्यसरी मारकाट नगरेको राम्रो। त्यही भएर पहिला पहिला चाहिँ अब हाम्रै गाउँतिर चाहिँ अब घ्यावा भन्दाखेरि पुरै रागो ढाल्थ्यो, अहिले चाहिँ मारकाट छैन, धेरै कम भएको छ।
हजुर हजुर हो छैन अहिले राम्रो भएको छ।
तर कुनै कुनै अधिकांश हाम्रो गाउँतिरै कस्तो छ भन्दाखेरि ए काट्यो भने मात्र त्यो मृतकलाई पाउने हो कि उसलाई भाग पुग्ने हो, काटेन भने पुग्दैन भने जबरजस्ती त्यस्तो चलनहरू पनि छ कि।
हो ए त्यो सबै भ्रम हो। अब एउटा मृतक त मरेर
अनि हेर्नु न अब लामाहरूलाई कति धेरै गाह्रो छ होइन, कारोबार गर्नुहुन्न भने ए हामी गर्छौँ, गर्ने हो, हाम्रो के भन्छ अरे मरेको मान्छेलाई भाग पुगोस् भन्नेहरू त्यो टाइपको कुराहरू पनि सुन्छु कि।
हो नि। अब त्यो मृतकको नाममा त्यसरी मारकाट भयो भने चाहिँ त्यो सबै पाप मृतकले बोकेर जाने भयो नि त। क्याप्चे झाडु रुपोसीले भन्नुभएको छ नि त, एउटा मृतक त मरेर गयो गयो, त्यसको पछाडि फेरि अर्को एउटा प्राणी हत्या गरेर त्यसको चित्तलाई पनि त्यसरी पठायो भने झन् बढी नराम्रो हुन्छ अरे कि। त्यही कारण यो कुराहरू चाहिँ कदापि गर्नु हुँदैन सकेसम्म। अनि अर्को कुरा चाहिँ अब यसरी हामीले गऱ्यो भने चाहिँ अब लामाले पनि आफ्नो तर्फबाट पूजापाठ घेवा ngवा राम्रोसँग गरिदिने र घर परिवारले पनि त्यसमा साथ सपोर्ट दियो भने चाहिँ अब हाम्रो छेउमा के उदाहरण राखेको छ भन्दाखेरि एउटा मान्छे चाहिँ दिल्लीबाट लड्न लाग्दाखेरि सबै मिलेर बचाएको जस्तो हो कि।
सकेसम्म। हजुर, जस्तै त्यो मैले कुनै कुनै मैले त कति यहाँनिर लगभग 9-10 वटा चाहिँ प्रश्नहरू लिएर आएको, त्यो थप थप थपिँदै गएको छ।
हजुर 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 हो प्रश्न हो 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 हजुर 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 हजुर
अब कुरा गर्दै गर्दाखेरि चाहिँ मनमा झन्झन यो पछि त्यो एउटा बुझेपछि अर्को बुझ्न मन लाग्ने, अर्को बुझेपछि अर्को बुझ्न मन लाग्ने है। जस्तै यो नुन बार्ने भन्छ नि, जस्तै त्यसको बारेमा पनि थोरै मलाई तपाईँबाट बुझ्नु मन।
ओ नुन बाँड्ने कपाल काट्ने, अब यो भनेको यस्तो, यो खास हाम्रो बौद्ध संस्कार होइन, यसमा केही न केही विकृति छ है।
ल
केही कालखण्डमा चाहिँ अब दबाबले गर्दाखेरि हाम्रो देशमा त्यो कुराहरू आइपरेको हो। अब तपाईँलाई थाहा छ नि, अब राणा शासनकालतिर चाहिँ नेपालमा बुद्धिस्टमाथि ठुलो दमन भएको थियो नि त, घेवा गर्न नदिने।
ल ल
अहिलेसम्म पनि रसुवातिर चाहिँ यो घेवा ngवाहरू राति गर्ने चलन छ, किनभने दिउँसो त अब उनीहरूले सुरक्षाकर्मीहरूले चेक गर्न पठाउँदो रहेछ नि त, यिनीहरूले घेवा गर्छ गर्दैन रहेछ भने गर्न नदिने हाम्रो बौद्ध संस्कारलाई।
ए
त्यही कारण चाहिँ अब दिउँसो गरेर देख्छ भने राति लुकेर गर्ने चलन थियो।
हजुर हजुर,
त्यो चलन अझै पनि, त्यो चलन अहिले पनि उनीहरूले गरिरहेको छ गाउँतिर, त्यस्तो थियो।
अझै पनि my God, first time थाहा भएको।
अनि अब उदाहरण राख्यो भने कस्तो भन्दाखेरि अब यो पहिला पहिला कुनै समय थियो त्यस्तो बाध्यले गरेको होइन, किनभने आफ्नो धर्मले लुकाएर अरूको धर्म जस्तो नकल पार्दाखेरि उनीहरूले रक्त
भनेपछि यो नुन बाँड्ने, यो बार्नुपर्छ भन्छ, यो चाहिँ हाम्रो बौद्ध होइन।
हाम्रो बौद्ध हाम्रो संस्कार होइन, हाम्रो यसले मृतकले केही पनि फाइदा गर्दैन।
ए त्यो त नभए तापनि कतिजनाले त अझै अब
हामीले हजुर अहिले अझै पनि त्यो पुरानो संस्कार चाहिँ चाहिन्छ भनेर बसिरहेको छ, त्यो होइन।
जस्तै मान्छे मर्दाखेरि चाहिँ नुन खाँदा हुन्छ।
ओ नुन खाँदा हुन्छ। हाम्रो छेउमा चाहिँ के भनिन्छ, त्यस्तो केही पनि गर्नु पर्दैन। मेन कुरा चाहिँ उसको लागि जति सकिन्छ पुण्यको कामहरू गर, उसलाई तराउनको लागि के के गर्नुपर्छ है। जस्तै अब उसको लागि एउटा पुण्य गरे पनि धेरै पुण्य पाउँछ नि त, किन भन्दा बढ्दोको प्राणीलाई चाहिँ उसको मनमा कुनै प्रकारको रिस राग ईर्ष्या डाह घमण्ड त्यस्तो पैदा हुने खालको काम चाहिँ गर्नु भएन हामीले। जस्तै 49 दिनसम्म चाहिँ त्यो मृतकको सामानहरू पनि नचलाउनु भन्छ।
किन उसले त अब भौतिक शरीरको रूपमा नभए पनि उसको चित्तले देखिरहेको छ नि त। अनि हामीले उसको सामानहरू चलाइदिँदाखेरि उसलाई रिस उठ्छ अरे।
हो नि,
अब हामी त मान्छे मरिसक्यो के एउटा भन्ने सामान बाग भण्डा गरिदिने यताउता गरिदिन्छ नि, त्यसले गर्दा उसलाई धेरै चोट पाउँछ। अनि उसले रिस उठ्यो भने, बढ्दोको अवस्थामा रिस उठ्यो भने जीवित हुँदाखेरि 100 चोटि 1000 चोटि रिस उठेको भन्दा पनि धेरै पाप हुन्छ अरे कि।
हो नि,
अनि राम्रो ठाउँमा जाने मान्छे पनि त्यो रिसले गर्दाखेरि पापले गर्दाखेरि फेरि तल पतन हुने त्यो हुन्छ।
हजुर
त्यही कारण बढ्दोको अवस्थामा चाहिँ कुनै 49 दिनसम्म चाहिँ सकेसम्म मृतकको कुनै सामान नचलाउनु भन्छ। अनि अघि जुन त्यो नुन कपाल बाँड्ने सिस्टम चाहिँ कस्तो भन्दाखेरि उदाहरण राख्यो भने पहिला एउटा बाहुन पण्डितसँग चाहिँ बिरालो थियो अरे कि। अनि उसले चाहिँ पूजा गर्दाखेरि जहिले पनि त्यो बिरालो छेउमा अब डिस्टर्ब गर्छ भनेर बाँधेर पूजा गर्थ्यो अरे कि।
लसो लसो।
अनि त्यसपछि उसको बालबच्चा अब उनीहरूको छोराछोरीहरू पनि अब त्यो काम गर्ने भयो नि त। पछि पछि अब छोरा नातिनीहरूले चाहिँ पूजा गर्दाखेरि के भनेर होइन हाम्रो बाजेले त बिरालो बाँधेर पूजा गर्थ्यो, अनिवार्य बिरालो चाहिन्छ भनेर बिरालो खोज्दै हिँड्थ्यो अरे कि।
ए जस भनेपछि मान्छे मर्दाखेरि चाहिँ नुन खाँदा हुन्छ।
हो त्यस्तै टाइपको छ कि हाम्रो धर्म संस्कारमा कतिपय कुरा। नुन खाँदा हुन्छ, कपाल बाँड्दा हुन्छ, कपाल काट्नु पनि पर्दैन हाम्रो यो बौद्ध संस्कारमा चाहिँ।
हाम्रै गाउँमा चाहिँ कतिजनाको चाहिँ कस्तो खालको धारणा छ भन्दाखेरि नुन बाँड्ने अनि खाना पनि नखाने त्यो नसंस्कारैसम्म, तर जाँड चाहिँ खाने, त्यस्तो पनि मैले देखेको छ है फेरि।
हो हो त्यो सबै गलत गलत संस्कार हो, नहुने संस्कारहरू कति मिसिएको छ, विकृति छ धेरै, त्यसलाई हामीले सुधार्दै लानुपर्छ।
त्यो चाहिँ खास यो पनि ए
अब मृतकले के फाइदा नै छैन होइन, नुन खाएर झन् नुन नखाएर कपाल काटेर बिजोग बनाएर बसेर मृतकलाई झन् मन दुख्छ नि, आफ्नै परिवार त हो नि, उसलाई जे जस्तो भयो भने होइन।
ए हजुर हजुर।
ओहो म त मरेर गएको, मैले गर्दा उनीहरूलाई कति दुःख, नुन पनि खान नपाउनु, कपाल पनि काट्ने,
जस्तै कपालहरूको पनि है, जस्तै मेरै गाउँमा चाहिँ कस्तो छ भन्दाखेरि मान्छे मरिसकेपछि आफन्तले चाहिँ कपालहरू कोर्ने, अलि राम्रो लुगा लाउने त्यस्तो गर्दैन कि।
त्यो
अब कोर्नै हुँदैन भन्ने खालको पनि छ, तेल लाउनै हुँदैन भन्ने पनि छ कि, त्यस्तो पनि केही पनि होइन।
अब त्यो चाहिँ ठिकै, त्यो एउटा दुःख जनाएको हो त्यो। त्यस्तो केही पनि छैन हाम्रो शास्त्रमा।
ए
जे होस् अब आफ्नो मान्छे भित्र गएपछि दुःख त हुन्छ नै, एउटा के भन्छ एउटा श्रद्धाञ्जली स्वरूप अलिकति दुःख व्यक्त त गर्नुपर्छ, त्यो दुःख त व्यक्त गर्नुपर्छ, तर त्यो बिजोग नै गरेर हुन्छ नि।
तर आफ्नो मान्छे अब बितिरहेको छ भने त्यस्तो कपाल कोर्ने, त्यो राम्री हुने राम्रो हुनेतिर त्यो ध्यान पनि जाँदैन, त्यो मन पनि लाग्दैन।
त्यो पनि राम्रो होइन, जान्दैन नि।
तर कुनैले चाहिँ कोर्नै हुँदैन, तेल लाउनै हुँदैन भन्ने पनि छ कि, त्यस्तो केही पनि होइन है।
हो त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।